साथी हो, नमस्कार है।
नमस्कार।
नमस्ते सर।
सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ सर।
सन्चै छौँ सर।
हजुर, सन्चै हुनुहुन्छ?
म त सन्चै छु सर। अहिले अब आजको हाम्रो हिजोकै बाँकी छ, सुरु गरिहाल्नुपर्छ। आज धेरै टाइम पनि छैन फेरि। तपाईँहरूको टाइमिङ कस्तो हुन्छ हौ सरहरू? तपाईँहरू काहीँ कामकाज गरेर दिउँसो आउन नभ्याउने पनि हुनुहुन्छ कि दिउँसो पनि भ्याउने हुनुहुन्छ कि के छ?
सर, दिउँसो भ्याइँदैन, दिउँसो काम जागिर खानुपर्छ सर।
त्यही सोधेको।
बरु साँझ पख अलि टाइम बढाउन सकिन्छ सर।
त्यो चाहिँ हुन सक्ला होइन, ठिकै छ।
टाइम बढाउन सकिन्छ।
4 बजेपछि गर्न सकिन्छ सर।
होइन, 4 बजे त छुट्टी हुन्छ नि स्कुल?
हुँदैन, हुँदैन, 4 बजे हुँदैन।
हुँदैन सर, यही टाइम ठिक छ, तर साँझ अलि लेट गराउनु।
टाइम ठिक छ सर।
मैले बुझेँ, तपाईँहरूलाई स्कुल 4 बजे छुट्टी हुन्छ, 4 बजे यसमा जोइन गर्नुहोस् भने त थाकेको माइन्डले के पढ्नुहुन्छ, पढ्न सक्नुहुन्न नि त।
बच्चालाई खुवाउनु प्याउनु पर्छ सर, भ्याइँदैन, यही टाइम ठिक छ सर।
होइन, यसो गर्न सकिन्छ, जस्तो टाइमलाई योभन्दा अलिकति पछाडि सारेर, आखिर हामीले पढ्ने 2 घन्टा पढ्दा त भइहाल्यो नि, थोरै पछाडि सार्दा त के बिग्रियो त? त्यो गर्दा तपाईँहरूले घरको काम आफ्नो काम सबै भ्याउनुहुन्छ। पढ्न बसेपछि चाहिँ म पढ्न बसेको भन्नुहोस्, फुर्सदले बस्नुहोस् क्या, त्यो बिचमा चाहिँ टेन्सन केही पनि नलिनुहोस्, त्यति भइदियो त सजिलो भयो।
हो ठिक हो, 8 बजीदेखि 10 बजीसम्म भयो भने हामीलाई झन् राम्रो हुन्छ सर।
सर, मलाई त यो टाइम बाहेक अरू टाइम
सुन्नुहोस् न, सुन्नु
सर, जुन टाइम इन्स्टिट्युटबाट लागू गर्नुमा त्यही नै
सर, यो मलाई त यो टाइम बाहेक अरू टाइम भयो भने त छोड्नै सर, धेरै कुरा अप्ठ्यारो छ।
ठिकै सुन्नुहोस् न, अब यहाँ कस्तो भने माधव सरले त उहाँले जुन भन्यो त्यही मिल्छ, तर मेरो पनि टाइम मिल्नु पर्यो, अब अरू साथीहरूको पनि टाइम मिल्नु पर्यो, त्यो गर्दा अलिकति गाह्रो हुन्छ कतिपय कुराहरूमा।
छ, यही टाइम ठिक छ सर।
जस्तो अब मैले अरू असाइनमेन्टहरू गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू अलिक भ्याउन पनि गाह्रो हुन्छ होइन। त्यो यी सबै कुराहरू बिचमा कम्प्रोमाइज गर्ने कुराहरू छन्। अब 1 घन्टासम्म तलमाथि भयो भने त्यसलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या। अब कस्तो हुन्छ भने जस्तो मैले पनि यहाँ अलिकति कम्फर्टेबल जोनको टाइम पाएँ भने मैले पढाउने कुराहरू पनि मैले तपाईँहरूलाई इन डिटेल अलिक मजाले पढाउन सकौँला। अलिक रसमा मैले पढाउनु पर्ने स्थिति आयो भने त्यो पनि मजा नहोला होइन। अब मसँग पढ्ने भन्नुहुन्छ अनि पढिसकेपछि भरे विद्यार्थीले मैले बुझिनँ, ला जाँचमा त सरले के पढाएको थिएँ यता त सोधेन भन्ने पढ्यो भने त्यो पनि मजा आउँदैन।
हो, एकदम तपाईँले भनेको ठिक हो सर, ठिकै छ, टाइमलाई बरु पछाडितिर यसो लम्बाउन
होइन, त्यही त। अब यो टाइम मैले चाहिँ त्यो टाइम म्यानेज मैले चाहिँ गर्ने होइन, गर्ने माधव सरले हो। उहाँलाई मैले भनेको छु, मैले किनभने यो टाइम मेरो लागि अलिकति असहज भइरहेको छ कि, किनभने म अहिले तत्काल चाहिँ कम्बोडिया सरकारको शिक्षा मन्त्रालयमा बसेर काम गर्दैछु, अनि त्यो काम मैले यहाँ बसेर गर्नु परेको छ। मैले यतापट्टिको काम पनि छोड्न सकेको छुइनँ, विभिन्न कारणहरू छ, त्यो मैले हजुरलाई भनेर के अर्थ भएन। तर हामीले अलिकति टाइम चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। यो टाइममा चाहिँ अलिकति थोरै तलमाथि गर्न पाएदेखि सहज हुन्थ्यो भन्ने मात्रै हो। तपाईँहरूलाई किनभने क्लास सुरु गरिसकेपछि त्योभन्दा बाहेक अब कस्तो हुन्छ नि, इन्टरनेसनल कल आउँछ, कल आउँदा नउठाउँ भन्दा पनि मिलेन, उनीहरूको त वर्किङ our हुन्छ, अफिसियल our हुन्छ। अनि यो अलिकति केही कुराहरू मेरो तर्फबाट पनि असजिलो चाहिँ छ। त्यति कुरो मात्रै मैले माधव सरलाई निवेदन गरेको थिएँ, अनि उहाँले पनि केही कुराहरू
यहाँ तपाईँहरू हजुर सर, यहाँबाट तपाईँहरू स्कुल जाने कति बेला हुनुहुन्छ होला? नभए 6:30 बजी तपाईँलाई
अब यसो गर्नु न, त्यतापट्टि नलागौँ। अहिले लाग्ने भनेको पढाइमा लाग्ने हो क्या साथी।
सर, यिनी कुरा अब के सिधै
सर हजुर अनम्युट गर्नु पर्ला हजुरले। सर हजुरको अनम्युट गर्नु पर्ला। हजुर सर, हस्। अब टपिक सुरु गरौँ सर आजलाई, अनि भोलि एउटा कुरा टाइममा लास्टमा आउँछ नि टाइम लाग्छ।
हस् हस्, धन्यवाद सर।
हस्
अब नि हजुर हजुर
सर, हिजोको अलिकति स्क्रिन सेयर गरिदिए।
अब त्यो सम्भव हुँदैन म्याम, तपाईँलाई ह्यान्डआउट आउँछ, तपाईँ चिन्ता नगर्नुहोस् न। तपाईँलाई पढ्नलाई त मैले घरमा घोक्नु नपर्ने गरी बुझाएरै पढाए जस्तो लाग्छ। यो एक दिनमा सकिने कुरा 2 दिन लागिसक्यो। त्यसो गरेर भयो भने तपाईँहरूलाई एकदमै अब्जेक्टिभ पाराले तपाईँहरूलाई जाँचमा एकदम सजिलो पाराले मैले तयार गरेर तपाईँहरूलाई दिने चिजमा किन आत्तिनुहुन्छ? नआत्तिनुहोस् न, तपाईँले यो यहाँ जे देख्नु भएको छ त्यही नै पाउनुहुन्छ नि त, पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् न। अब आज हामी शैक्षणिक सङ्गठन पढ्छौँ। शैक्षणिक सङ्गठन भनेको चाहिँ कस्तो हो भने विद्यालयमा पठन पाठन गराइने विषयहरूलाई कसरी पठन पाठन गराउने भन्ने कुराहरूको अर्गनाइजेसन हो, सङ्गठन हो। यो कुनै दल विशेषको सङ्गठन पनि होइन। कक्षामा पठन पाठन गराइने विषयहरूको सङ्गठित स्वरूप नै शैक्षणिक सङ्गठन हो। अब यसभित्र हामीले पढ्नुपर्ने शैक्षणिक सङ्गठनमा कक्षा शिक्षण एउटा हो, बहुकक्षा शिक्षण पनि हो, विषय शिक्षण पनि हो, बहुकक्षा बहुस्तर शिक्षण वा मिश्रित शिक्षण हो। यति हामीहरूले चारवटा कुरामा हामी आज पढ्छौँ। यो चारवटा चाहिँ आज हामीले सक्नुपर्छ। सबभन्दा पहिला कक्षा शिक्षण, जसलाई ग्रेड टिचिङ पनि भन्ने गरिन्छ है। ग्रेड टिचिङ भन्नु र कक्षा शिक्षण भन्नु एउटै कुरा हो। अङ्ग्रेजी र नेपालीका कुरा मात्रै हुन्, अरू केही कुरा छैन। अब यहाँनिर कक्षा शिक्षण भनेको चाहिँ के हो त भन्ने कुराहरू थाहा पाउनुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई यहाँ धेरैचोटि जाँचमा सोध्छ। अनि एउटा शिक्षकले एउटा कक्षाका सबै विद्यार्थीहरूलाई बिहानदेखि बेलुकासम्म पुरा समय दिएर अध्यापन गर्छ, शिक्षण गर्छ भने त्यो कक्षा शिक्षण। जो साथीहरू टिचिङ पेसामा हुनुहुन्छ उहाँको लागि सजिलो भयो, जो हुनुहुन्न उहाँको लागि पनि घोक्नु पर्दैन। एउटै शिक्षकले कक्षा 1 मा बिहानदेखि बेलुकासम्म पढाउँछ भने त्यो कक्षा शिक्षण, कक्षा 4 मा एउटै शिक्षकले त्यसै गर्छ भने त्यो कक्षा शिक्षण हो। अर्थात् एउटा कक्षामा एउटा भन्दा दुईटा शिक्षक प्रवेश गर्दैन र एउटै शिक्षकले सबै विषयलाई पालै पालो कक्षामा अध्यापन गराउँछ भने त्यो कक्षा शिक्षण। अब अर्को के छ भनेदेखि तपाईहरुलाई जाँचमा सोध्ने चाहिँ के हो भने तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा एउटै शिक्षकले सबै विषय अध्यापन गर्छ? तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा एकजना शिक्षकले नै कक्षाका सबै विषयको पठन पाठन गराउँछ? कुन शैक्षणिक सङ्गठन? कक्षा शिक्षण कि बहुकक्षा शिक्षण कि विषय शिक्षण?
कक्षा शिक्षण।
है, यो यसको आन्सर कक्षा शिक्षण हुन्छ।
कक्षा शिक्षण
अहिले हामी कक्षा है, यस्तोमा झुकिनु भएन नि। कन्सेप्ट बुझ्नुहोस्, घोक्ने होइन, यो घोकेर मिल्दैन नि, घोको भने बिग्रिन्छ यस्तोमा। यसमा बुझ्ने कुरा हो। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय एउटैले पढाउँछ। जस अबजस पनि एउटै शिक्षक कहाँ जान्छ, त्यो हो कक्षा शिक्षण। अब मलाई जाँचमा सोध्छ, तलका मध्ये कुन कक्षामा कक्षा शिक्षण लागू गर्नु उपयुक्त हुन्छ? तलका मध्ये कुन कक्षामा कक्षा शिक्षणलाई शैक्षणिक सङ्गठनको अङ्गको रूपमा स्वीकार गर्न सकिन्छ? त्यस्तै भाषा शब्द फरक पारेर प्रश्न सोध्छ। त्यस अवस्थामा कक्षा शिक्षण भन्नुपर्ने हुन्छ। तपाईँहरूले याद गर्नुहोस् है, यो सबै क्वेसन छ। यहाँ शिक्षण प्राथमिक तहका तल्ला कक्षाहरूमा उपयोगी मानिन्छ। तल्ला कक्षा भनेको कति कक्षा? सामान्यतया कक्षा 1 देखि 3 सम्म। ध्यान दिनुहोस् है, सामान्यतया कक्षा 1 देखि 3 सम्म कक्षा शिक्षण उत्तम हो, उपयुक्त हो। कक्षा 4 देखि चाहिँ किन होइन त? कक्षा 4 देखि किन होइन? कारण के हो भने कक्षा 4 देखि गइसकेपछि अलिकति विषयवस्तुको जटिलता बढ्दै गएको हुन्छ।
कुन मेथड हो
स्कुलमा पढाउने शिक्षकको शैक्षिक योग्यता एसएलसी मात्रै हुन्छ। एसएलसी उत्तीर्ण शिक्षकले म्याथ, साइन्स, इङ्ग्लिस यी सबै विषय एकसाथ पढाउन सक्ने सामर्थ्य बोकेको हुँदैन। त्यसैले कक्षा 4 भन्दा माथि जाँदाखेरि कक्षा शिक्षण प्रयोग गर्नु घातक हुन्छ, उपयुक्त हुँदैन।
कक्षा शिक्षणको लागि उपयुक्त कक्षाहरू के हुन्? कक्षा 1 सबैभन्दा उत्तम। कक्षा 1 मा कक्षा शिक्षण लागू गर्नु चाहिँ सबैभन्दा उत्तम। कारण के हो भने कक्षा 1 मा त नयाँ विद्यार्थी आएका हुन्छन्, विद्यालयको वातावरण थाहा पाएको हुँदैन, शिक्षकको बानी व्यवहार जानेको हुँदैन, धेरै कुराहरू हुन्छ नि त। त्यस अवस्थामा यदि कक्षा शिक्षण लागू गर्यो भने एउटै टिचर बसेर सिकाउने हुन्छ, अनि बिहानदेखि बेलुकासम्म त्यो टिचर बसेपछि उसले गर्ने व्यवहारको बारेमा विद्यार्थीले बुझ्छन्, उसको रुचि, चाहना, इच्छा सबै बुझ्छन्, विद्यार्थी पनि शिक्षकले सबै चिन्छ। अनि यो कक्षाका विद्यार्थीले थोरै अङ्क ल्यायो भने मेरो जिम्मेवारी हो भनेर उसले बुझेको हुन्छ। त्यो दुइटै कारणले गर्दाखेरि कक्षा शिक्षण कक्षा 1 मा उपयुक्त हुन्छ। र त्यस बेला शिक्षक र विद्यार्थीको सम्बन्ध।
इसिडीलाई नि सर कक्षा शिक्षण ठिक हुन्छ?
इसिडीलाई हुन्छ, एकदमै हुन्छ। इसिडीलाई कक्षा शिक्षण सबैभन्दा उपयुक्त, कक्षा 1लाई सबैभन्दा उपयुक्त भनिन्छ। तर कक्षा 1 मा एउटा मात्रै शिक्षकले कक्षा शिक्षण गर्नु उपयुक्त हुँदैन त्यहाँ, किनभने साना बालबालिका हुन्छन्, शिक्षकको निर्देशिका बुझेर काम गर्न सक्दैनन्। त्यस्तो इसिडीको कक्षामा कम्तीमा 2 जना शिक्षक चाहिँ उपयुक्त हो। 2 जना शिक्षकले कक्षा शिक्षण गरिन्छ भने बेस्ट हो। तर एकजना शिक्षकले कक्षा शिक्षण गर्न इसिडीमा गाह्रो हुन्छ, सामान्यतया हुँदैन, गर्न दिनु हुँदैन।
सर, तुलनात्मक रूपमा इसिडी राम्रो कि कक्षा 1 राम्रो सर?
कक्षा 1 मा कक्षा शिक्षण लागू गर्नु राम्रो। मैले तपाईँलाई लजिक भने, इसिडीका विद्यार्थी भनेको 4 वर्ष उमेर पुरा भएका हुन्छन्, शिक्षकले भनेका कतिपय शब्द नै बुझ्दैनन्, शिक्षकको निर्देशन नै बुझ्दैनन्। अनि एउटा शिक्षकले विद्यार्थीलाई कति ठाउँमा सम्हालेर बस्न सक्छ? खेलाउनु पर्यो, खुवाउनु पर्यो, सुताउनु पर्यो, मनोरञ्जन गराउनु पर्यो, अलिअलि पढाउनु पनि पर्यो, धेरै गाह्रो हुन्छ। त्यही भएर इसिडी कक्षामा दुईटा शिक्षक राखेर कक्षा शिक्षण गर्ने हो। कक्षा 1, 2 र 3 मा एउटै शिक्षकले गर्न सकिन्छ। शिक्षक बढी भए त राम्रो, शिक्षक बढी त छैन हाम्रो केसमा।
1 देखि 3 सम्म कक्षा शिक्षण सर।
अब अर्को तपाईँहरूलाई यहाँ गर्ने चाहिँ के हो भनेदेखि यो गर्दाको फाइदा के त भन्दा विभिन्न विषय, गणितका, अङ्ग्रेजीका, सामाजिकका विषयहरूलाई थिमेटिक विधि अनुसार अन्तर सम्बन्ध स्थापित गरी सिकाउन सकिन्छ भनेको छ।
थेमेटिक विधि कस्तो विधि हो सर?
थिमेटिक विधि भनेको जस्तो तपाईँले सामाजिकमा चरा भनेर पढाउनु, चरा भनेर पढाइसकेपछि चरा एउटा सामाजिक प्राणी हो, माउले चुच्चोमा चारो टिप्छ, ल्याउँछ अनि बचेरालाई खुवाउँछ, बचेराको लालन पालन मान्छेले जस्तै गर्छ भन्नुभयो सामाजिक पढाउँदा। अब विज्ञान पढाउँदा के भन्नुभयो तपाईँले? त्यही चरामा जानुभयो। चरा एउटा सजीव प्राणी हो, यसले पनि सास फेर्छ, खाना खाएन भने मर्छ, यसलाई पनि बाँच्नको लागि खाना पानी चाहिन्छ इत्यादि भन्नुहुन्छ।
कुनै पनि वस्तुको
गर्नुहोस् न, अरूले म्युट गर्नुहोस्।
म्युट गर्नुहोस् न साथीहरू।
विशेषता भन्नु सर।
कति डिस्टर्ब आएको सबै टिचरहरू कस्तो
त्यसै गरी विज्ञान पढाइसकेपछि गणितमा के भन्नु?
त्यसको विशेषता भन्नु थेमेटिक विधि हो सर।
तपाईँले मलाई सोध्नु भएको थिमेटिक विधि भनेको के भन्नुभयो, म त्यसैको तपाईँलाई उदाहरण दिइराखेको छु। अनि तपाईँहरू चाहिँ हल्ला गर्दैछु, मलाई के गरेर पढाउनु?
हिरालाल सरको
म्युट अल गरिदिनुहोस् न, त्यताबाट म्युट अल गरिदिनुहोस्।
सर डिस्टर्ब गरेर पनि बुझेन कि, फेरि भनिदिनुहोस् त।
हिरालाल सर हल्ला नगर्नुहोस्।
सर तपाईँले आफै उताबाट बन्द गरिदिनुहोस् कि, अनि आनन्द हुन्छ, हामी सुनि।
बरु नबोली सुन्छौँ हामी, म्युट गरिदिँदा ढुक्क हुन्छ, सरहरू बुझ्नु नि हुन्न।
अब यसमा सुन्नुहोस् है, तपाईँहरूलाई जाँचमा सोध्ने प्रश्न मात्रै भन्छु, मलाई पनि यो व्याख्या गर्न दिक्क लाग्न थाल्छ। तपाईँहरू साह्रै हल्ला गरिदिनुहुन्छ कि तपाईँहरूलाई मैले बुझाएरै पढाउँ भन्ने लाग्छ। त्यो भएपछि क्लासमा तपाईँले पढेको कुरा भोलि जाँचमा घरमा पढ्न पाउनुहुन्न। हेर्नुहोस्, बिहान हतार हतार गरेर खाना खायो, स्कुल गयो, पढायो, अनि फेरि आयो, काजी हुन्छ। अनि कति बेला टाइम निकाल्नै पर्ने, कम्तीमा क्लासमा त राम्रोसँग पढौँ न, पैसा त खर्च गर्नु भएको छ नि त। हामीले पनि राम्रोसँग पढाउँदाखेरि
तपाईँले उताबाट बन्द गरिदिनुहोस् के सर।
यस्तो नि त, मैले यताबाट बन्द गर्दा तपाईँहरूले बिचमा नबुझेको कुरा सोध्ने मौकै पाउनुहुन्न क्या।
यो हो सर, अब के गर्ने, डिस्टर्ब आइरहन्छ अनि हामीलाई पनि बोर लाग्छ नि त एकजनाले गर्दा अर्कोलाई।
अब आजसम्म चाहिँ हेर्छु, आज पनि हल्ला भयो भने भोलिदेखि बन्दै गर्ने, तपाईँहरूले कराएर पनि कराउनुहोस्, तपाईँहरूलाई नै बोर हुन्छ। मैले तपाईँहरूलाई पढाउँदाखेरि बुझाएर पढाउन पाएँ भने मलाई पनि सन्तोष हुन्छ। जाँचमा तपाईँहरूलाई मैले भनेका कुराहरूबाट जाँचमा आउँदा मिलाउन सक्नुहोस् भन्ने चाहना मेरो पनि हुन्छ नि।
सरहरूले
यसमा च्याट सिस्टम छ, कसैले क्वेसन सोध्न चाहेमा डाइरेक्ट टाइपिङ गर्दा भइहाल्छ नि त सर।
ल अब छोड्नुहोस् है, अब त्यहाँ छोड्नुहोस्। तपाईँलाई सोध्छ, तल दिएका शैक्षणिक सङ्गठन मध्ये कक्षा 2 मा कुन शैक्षणिक सङ्गठन अवलम्बन गर्नुहुन्छ? यिनै चारवटा मध्ये, चारवटा मध्ये कुन हुन्छ लु भन्नुहोस् त?
कक्षा शिक्षण।
कक्षा शिक्षण नै हुन्छ।
अनि शीर्षकको आधारमा एक अर्कासँग अन्तर सम्बन्धित गरेर सबै विषय शिक्षण गर्न सकिने अवस्था कुन शैक्षणिक सङ्गठनमा सम्भव हुन्छ?
यहीमा हुन्छ सर।
कक्षा शिक्षण।
कक्षा शिक्षण। अब व्यक्तिको, विद्यार्थीको, सुन्नुहोस् है, विद्यार्थीको वैयक्तिक विभिन्नता अनुसार, विद्यार्थीको वैयक्तिक सिकाइ सक्षमता अनुसार शिक्षण गर्न सकिने शैक्षणिक सङ्गठन कुन हो?
कक्षा शिक्षण।
विद्यार्थीको वैयक्तिक भिन्नता भनेको कक्षामा 20 जना विद्यार्थी छन्, ती 20 जना विद्यार्थीको सिकाइ क्षमता एउटै हुँदैन। कोही अलिक जान्ने हुन्छन्, कोही अलिक नजान्ने हुन्छन्। कसैले छिटो सिक्छन्, कसैले ढिलो सिक्छन्, कसैलाई एकचोटि निर्देशन दिँदा पुग्छ, कसैलाई दोहोऱ्याएर निर्देशन दिनुपर्ने हुन्छ। तर यस्ता विविधतायुक्त भएका विद्यार्थीलाई कक्षा शिक्षण गर्यो भने के गर्ने भयो? शिक्षकलाई थाहा हुन्छ यसको क्षमता यस्तो छ, यसलाई यसरी सिकाउनुपर्छ, यसलाई यसो गर्नुपर्छ। किनभने एउटै कक्षामा बिहान 10 बजीदेखि 4 बजीसम्म बसेको शिक्षक एक दिन बसेन, दुई दिन बसेन, वर्षौँ वर्ष बस्छ। त्यसले आफ्नो विद्यार्थी चिन्दैन, माया पनि गर्छ, घनिष्ठ सम्बन्ध नि बनाउँछ। आफ्ना विद्यार्थीले धेरै अङ्क ल्याउन्, अरू शिक्षकले पढाएका भन्दा राम्रो गरून् भन्ने चाहना पनि राख्छ। त्यही भएर कक्षा 1, 2 र 3 सम्म कक्षा शिक्षण गर्नमा केही आपत्ति छैन, यो राम्रो छ। अब इसिडीमा अघि तपाईँले भन्नुभएको केसमा चाहिँ कक्षा शिक्षण हुन्छ तर दुईजना शिक्षकबाट गरिनुपर्छ। अब कक्षा शिक्षण गर्दाका फाइदा के त? शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुन्छ, यो हामीले भनिसक्यौँ। अनि शिक्षकलाई प्रत्येक विद्यार्थीको रुचि, क्षमता, व्यवहार थाहा हुने भएकोले वैयक्तिक भिन्नता अनुसार सिकाइ गर्न सहजीकरण गर्न सकिन्छ, सहज हुन्छ। यति फाइदा जान्नुभयो। तर जाँचमा चाहिँ कसरी सोध्छ थाहा छ? तल शैक्षणिक सङ्गठनमध्ये कुन शैक्षणिक सङ्गठनमा शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध स्थापित गर्न सम्भव छ, अथवा शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुने शैक्षणिक सङ्गठन कुन हो? जाँचमा त्यही हो सोध्ने क्वेसन, धेरैचोटि सोधेको छ, हेर्नु होला पुराना क्वेसनहरू सोधेको छ। अनि विद्यार्थीको वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्न सकिने शैक्षणिक सङ्गठन कुन हो? याद गर्नुहोस् है, यी नै हुन्। एउटा शिक्षकले दिनभर सबै विषय अध्यापन गर्ने हुँदा आवश्यकता अनुसार कुनै विषयलाई बढी समय र कुनै विषयलाई कम समय दिई शिक्षण गर्न सकिन्छ, अर्थात् लचिलो सिकाइ पद्धति अवलम्बन गर्न सकिन्छ भने।
कुन शैक्षणिक सङ्गठनमा? कक्षा शिक्षणमा। त्यस्तै शिक्षकमा कक्षागत जिम्मेवारी बोध तथा अपनत्व हुन्छ। शिक्षक अभिभावकको रूपमा रहने र विद्यार्थीहरूलाई अनुशासित बनाउन सजिलो हुने भनेको छ। अरू पनि फाइदा हुन सक्छन्। अब अरू पनि फाइदा हुन सक्छन्। अब बेफाइदा हेर्नु है त, शिक्षकको दरबन्दी कम हुँदा कक्षा शिक्षण गर्न सकिँदैन। यो भनेको के? कक्षा 1 देखि 3 सम्म सञ्चालन भएको विद्यालय चाहिँ 6। कक्षा 1 देखि 3 सम्म सञ्चालन हुन कतिवटा शिक्षक चाहिन्छ?
कमसे कम 3 वटा।
कमसे कम 3 वटा। एउटा शिक्षक भयो के गर्ने?
बहु शिक्षा, बहुकक्षा शिक्षा गर्ने।
दुईटा शिक्षक भए के गर्ने? के गर्ने? त्यही बहुकक्षा नै गयो। 3 जना शिक्षक भयो भने के गर्ने?
कक्षा शिक्षण।
कक्षा शिक्षण गर्नलाई जतिवटा कक्षा सञ्चालन छ कम्तीमा त्यति नै जना शिक्षक चाहिएन? चाहियो नि त। नभए त शिक्षक एउटा कोठामा छिर्दा अर्को कोठा त खाली भइगयो। त्यही भएर यसले के भन्छ भने शिक्षकको दरबन्दी कम भयो भने कक्षाको सङ्ख्या भन्दा शिक्षकको दरबन्दी कम भयो भने कक्षा शिक्षण गर्न सकिँदैन भने। शिक्षक बिदा वा बिरामी बिदा हुँदा, बिरामी हुँदा कक्षा खाली हुने। बिदा वा भनेको के? शिक्षकले बिरामी बिदा मात्रै भन्ने होइन, बिदामा बसो, शिक्षकले पाउने बिदा लिएर बसो, आज आएन के विद्यालय आएन, घरमै बसो, अब उसले पढाएको कक्षा के हुन्छ?
खाली हुन्छ।
खाली हुन्छ। यहाँ के बुझ्नु पर्यो भने कुनै दिन कुनै एउटा शिक्षक विद्यालय आएन भने विद्यार्थीलाई छुट्टी दिए भयो, होइन र? पठन पाठन अवरुद्ध हुन्छ। शिक्षक कक्षामा नआउनु भनेको त्यो दिनको पठन पाठन विद्यार्थीको लागि भयो त? भएन। यसको बेफाइदा। एउटै शिक्षकले सबै विषय पढाउनु पर्छ। अब सबै विषय पढाउनलाई शिक्षक दक्ष चाहियो अर्को भन्दा पनि। तपाईँ नेपालीमा एकदमै दक्ष हुनुहुन्छ, गणितमा कमजोर हुन सक्नुहुन्छ। गणितमा एकदम दक्ष हुनुहुन्छ, सामाजिकमा कमजोर हुन सक्नुहुन्छ। सबै विषयमा सबै दक्ष त हुँदैन। के गर्ने त? हामी बेफाइदा पढ्दैछौँ क्या, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? यहाँ भन्न खोजेको कुरो के हो भने यो कक्षा शिक्षणमा एउटा शिक्षक असल पर्यो भने सबै विषयको पढाइ असल भएर गयो। कमजोर शिक्षक पर्यो भने सबै विषयको पढाइ के भयो? कमजोर भयो। अर्थात् शिक्षक सक्षम राम्रो पर्यो भने विद्यार्थीको सिकाइ क्षमता बढ्यो, सिकाइ उपलब्धि राम्रो हुन्छ। यदि शिक्षक कमजोर भयो भने विद्यार्थीको सिकाइ उपलब्धि पनि कमजोर हुन्छ। त्यही भने त हो नि। अनि विद्यार्थी सङ्ख्या धेरै छन् र कक्षा कोठा सानो भयो भने शिक्षण सिकाइ प्रभावकारी हुँदैन। शिक्षक कमजोर र जवाफदेही हुन नसके कक्षाकै उपलब्धिमा बाधा पुग्छ। विभिन्न विषयहरू बीचको समन्वय गरी शिक्षण गर्न कठिनाइ हुन्छ। अर्थात् थिमेटिक एप्रोचबाट, थिमेटिक विधिबाट शिक्षण गर्न विशेष सिप चाहिन्छ। त्यो सबै शिक्षकमा हुँदैन र सधैँ सम्भव पनि हुँदैन। त्यस बेला के गर्ने? मिलेको खण्डमा त गर्ने, नमिलेकोमा के गर्ने? त्यो बेलामा शिक्षण गर्न कठिनाइ हुन्छ। यो हो। अब तपाईँलाई जाँचमा चाहिँ के हुन्छ भने कक्षा शिक्षणमा शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुन्छ। शिक्षक अनुपस्थित हुँदा विद्यार्थीको पठन पाठन अवरुद्ध हुन्छ। अनि त्यसपछि शिक्षक कमजोर भए विद्यार्थीकै समग्र सिकाइ उपलब्धि कमजोर हुन्छ भन्ने मान्यता राख्ने शैक्षणिक सङ्गठन कुन हो? यही कक्षा शिक्षण है। तपाईहरुका यहाँ प्रत्येक बुँदामा क्वेसन छ।
सर एकछिन एउटा कुरा सर, सर एकछिन एउटा कुरा
शिक्षकमा
सर एउटा कुरा सोधौँ सर?
सोध्नुहोस् न।
थेमेटिक विधि सर प्रश्न भएन सर, यो कस्तो विधिलाई थेमेटिक विधि भन्छ?
अघि मैले भन्दा तपाईँहरू किन सुन्नु भएन?
त्यो त
अघि त मैले चराको उदाहरण दिएर भने नि।
हजुर।
तपाईँहरू ध्यान दिएर सुन्नुहुन्न अनि एउटा तिनचोटि भन्नुपर्दा त मलाई साँच्चै हाई लाग्छ कि। मैले तपाईँलाई अघि चराको उदाहरण एकचोटि तपाईँले भनिहाल्नुभयो, आइन्दा म कसैलाई पनि यो कुरामा चाहिँ इन्टरटेन गर्दिनँ है। एकचोटि चाहिँ मैले कम्प्रोमाइज गरेँ। थिमेटिक विधि भनेको कक्षा 1 मा तपाईँले पढाउन जानुभएको छ, तपाईँले नेपाली विषय पढाउँदाखेरि चरा भनेर लेख्न सिकाउनु भयो। चरा, च अनि र आकार रा भनेर चरा सिकाउनु भयो, वाक्य बनाउन सिकाउनु भयो, के के सिकाउनु पर्ने थियो सिकाउनु भयो। अब सामाजिक पढाउनु पर्यो, त्योभन्दा पछिल्लो घन्टी। अघिल्लो विषय नेपालीमा के पढाएको छ? चरा पढाएको छ। अब सामाजिकमा के पढाउनु पर्यो? चराबाटै थाल्नु पर्यो, चराबाट पढाउन सुरु गर्नु पर्यो। किनभने शिक्षक त्यहीँ छ, विद्यार्थी त त्यहीँ छ नि, घन्टी मात्रै त लागेको हो नि। त्यो भनेको एउटा विषयको समय सिद्धियो, अर्को विषय थाल भनेको त हो नि। अब त्यसो गर्दाखेरि उसले के भन्छ? चरा एउटा सामाजिक प्राणी हो, चराले आफ्नो चुच्चोमा चारो च्यापेर बचेराको स्याहार सम्भार गर्छ, संरक्षण गर्छ। के के हो त्यहाँ सामाजिक भित्र पढाउनु पर्ने पाठ अनुसारको कुरो उसले पढाउँछ। सामाजिक सकेपछि उसले विज्ञान पढाउनु पर्ने। अब विज्ञानमा गयो भने चराको के पढाउनु उसले? त्यहाँ त सजीव र निर्जीव छ, तर उसले के गर्ने हो? चरा भनेको सजीव जीव हो, सजीव प्राणी हो, यसले सास फेर्छ, यो खाना नखाई बाँच्दैन, यो एक ठाउँबाट अर्को ठाउँमा हिँड्न उड्न सक्छ, के के भन्नुपर्छ भन्नु। त्यसपछि गणित पढाउनु पर्छ, घन्टी लाग्यो फेरि। गणितमा के पढाउने? अघि एउटा रुखमा 15वटा चरा आएर बसेका थिए, अब त्यहाँबाट दुईटा चरा उडेर गए, कतिवटा चरा बाँकी भए भन त नानी बाबु? उसले यति भन्छ। अनि एउटा हाँगामा दुईटा चरा बसिरहेको थिए, अर्को हाँगाका चरा पनि त्यही हाँगामा आएर बसे। अब अघिको पहिलेको दुईवटा चरा र पछि थपिएको तिनवटा चरा जोड्दा कति चरा हुन्छ भन त भन्न पाइयो। यसरी उसले गणितमा पनि जोडेर सिकायो। यसरी सिकाउने विधिलाई, यसरी एउटै थिमलाई, एउटै शीर्षकलाई समातेर सिकाउने विधिलाई थिमेटिक विधि भनिएको।
बुझ्यो सर, बुझ्यो।
जस्तो अहिलेको उदाहरणमा को थिम के हो त? चरा। अहिलेको दिएको उदाहरण के हो?
चरा हो सर।
चरा। अब बुझ्नुभयो?
जस्तै एउटा बुझ्यो सर, बुझ्यो सर।
ल, अब शिक्षकलाई विद्यार्थीप्रतिको जिम्मेवारी बोध र अपनत्व हुने शैक्षणिक सङ्गठन कुन हो?
कक्षा शिक्षण हो।
कक्षा शिक्षण।
कक्षा शिक्षण। नझुकिनुहोस्, तपाईँहरूलाई यीबाट हो क्वेसन सोध्ने, यत्रो विधि लेखेको छ, यो तपाईँको काम। अब बहुकक्षा शिक्षणमा प्रवेश गरौँ। कक्षा शिक्षणमा भन्ने कुरा भनिसक्यो। बहुकक्षा शिक्षणमा हेर्नुहोस् है, बहुकक्षा शिक्षण भनेको कक्षा शिक्षणसँग के कारणले भिन्न छ?
दुई वा दुई भन्दा बढी शिक्षकले बढी कक्षा।
यसमा दुईभन्दा
हामीलाई एउटा के थाहा छ भने ग्रेड पछि
दुई वा दुई भन्दा बढी कक्षालाई एउटै शिक्षकले हेर्ने पद्धति।
ल, तपाईँले भनेको पनि मैले अब कक्षा शिक्षण र बहुकक्षा शिक्षणमा अन्तर के कस्तो छ भनेर सोध्दैन।
वा दुईभन्दा बढी कक्षालाई एकै ठाउँमा मिसाएर शिक्षण गर्ने सर।
तपाईँलाई
दुईभन्दा बढी कक्षालाई एकै ठाउँमा मिसाएर
कक्षा शिक्षण र बहुकक्षा शिक्षणको बिचमा फरक सोध्दैन, तर जोडा मिलाउन सोध्छ। तल दिएका मध्ये जोडा मिलाउनुहोस्। एकातिर के भन्छ? कक्षा शिक्षणको कुरो ल्याउँछ, अर्कोतिर बहुकक्षा शिक्षणको, अर्को बहुकक्षा बहुस्तरको। हामी झुकिनु भएन। बहुकक्षा शिक्षण भन्ने बित्तिकै कति बेला लागू हुन्छ? अघि कक्षा शिक्षण चाहिँ जतिवटा कक्षा छ त्यतिवटा शिक्षक हुनुपर्छ भन्ने मान्यताबाट गाइडेन्स थियो। यसले के भन्छ भने जतिवटा कक्षा चलेको छ त्योभन्दा कम सङ्ख्यामा शिक्षक भयो भने बहुकक्षा शिक्षण अपनाऊ है। कक्षा शिक्षण चाहिँ के भनेको हो? राम्रो उत्तम बाटो हो, त्यसैमा हिँड। विषयगत शिक्षक भनेर।